टाउकामा भएका नसामा रगत प्रवाह रोकिएर अथवा नसा फुटेको अवस्थामा मस्तिष्कघात हुन्छ। विश्वव्यापी रूपमै मृत्यु र अपाङ्गताको एक प्रमुख कारण मस्तिष्कघात हो। मस्तिष्कघातको समयमै पहिचान गरी उपचार नभएको अवस्थामा मानिसको मृत्यु हुनुको साथै जीवित रहेको अवस्थामा पक्षघात हुने गरेको छ।
मस्तिष्कघात भनेको चाहिँ ब्रेनमा कुनै कारणले रक्त सञ्चारमा अवरोध भयो, ब्रेनको रगत नली ब्लक भएर ब्रेनको केही भाग मरेर त्यसले निम्त्याउने शारीरिक लक्षणहरू विभिन्न, जस्तै हातखुट्टा कमजोरी पनि हुनसक्छ, आँखाको रोशनीमा परिवर्तन पनि हुनसक्छ, आवाजमा परिवर्तन पनि हुनसक्छ, ब्यालेन्स जाने पनि हुनसक्छ। यी सबै कुरालाई चाहिँ हामी पक्षघात भनेर चिन्छौँ अर्थात् बुझ्छौँ अथवा प्यारालाइसिस भनेर बुझ्छौँ। र यो चाहिँ दुई तरिकाले हुन्छ। एउटा चाहिँ रगत नली ब्लक भएर हुन्छ, रक्त सञ्चारमा अवरोध भयो। अर्को रगतका नलीहरू, रक्त नलीहरू चाहिँ फुटेर रक्तस्राव भएर पनि पक्षघात हुन्छ, त्यसलाई हामी हेमोरेजिक स्ट्रोक भन्छौँ। र रगत नली ब्लक भएर हुने स्ट्रोकलाई हामी चाहिँ इस्केमिक स्ट्रोक भन्छौँ।
उच्च रक्तचाप, मधुमेह, रक्तकोषमा हुने खराबी, वंशाणुगत, 65 वर्ष माथिका मानिस, मोटोपन, धुम्रपान गर्ने मानिस मस्तिष्कघातको बढी जोखिममा हुन्छन्।
विशेष त अब यो दीर्घरोगीहरू जस्तै डायबिटिज, हाइपरटेन्सन भन्छौँ होइन, मधुमेह भएको बिरामीहरू भयो, त्यसै गरी कोलेस्ट्रोल बढी भएको बिरामी भयो, यिनीहरू छन्। त त्यो सँगसँगै तपाईँको के छ भन्दाखेरि अर्को हाम्रो जस्तो यो धुम्रपान मद्यपान गर्ने मान्छेहरू छ होइन, उनीहरूमा पनि एकदम जोखिम हुन्छ है। र अर्को एउटा भनेको चाहिँ हाम्रो कस्तो छ मुटुको बिरामीहरू, जसको चाल अलिकति गडबड भएको हुन्छ, मुटुको बाथ होइन, त्यस्तो भएको बिरामीहरू छ भने उनीहरू पनि यो एकदम जोखिम चाहिँ एकदम धेरै नै उच्च हुन्छ।
मुख बाङ्गियो, हात खुट्टा लुलो भयो, दृष्टि गुम्यो या कमी आयो, बोली लरबरियो, शरीरको सन्तुलनमा समस्या आउनु मस्तिष्कघातका लक्षण हुन्। यस्ता सङ्केत देखिएको अवस्थामा तुरुन्त चिकित्सकसँग परामर्श गर्न चिकित्सकले सुझाव दिएका छन्।
यसमा यस्तो हेर्नु, मेन त हामीले लक्षणबाट नै हेर्ने हो, सुरुमा शङ्का गर्ने लक्षणमा विशेष त कमन भनेको चाहिँ एउटा कस्तो भने फास्ट भन्ने एउटा फर्मुला जस्तो छ कि त्यसमा एफ भनेको फेस अथवा तपाईँको अनुहार चाहिँ अचानक बाङ्गियो होइन। अर्को ए भनेको चाहिँ आर्म एन्ड लेग भनेको त तपाईँको हात अथवा खुट्टा अचानक नचल्ने भयो, त्यसलाई प्यारालाइसिस भन्छ। र अर्को एस भनेको चाहिँ स्लरिङ अफ स्पिच भनेको त तपाईँको बोल्दा बोल्दै जिब्रो अचानक लटपटियो। हो, यस्तो किसिमको लक्षणहरू देखेको छ भने त्यसको चाहिँ पहिलो कारण चाहिँ स्ट्रोकै भनेर हामी भन्छौँ।
मस्तिष्कघातको जोखिमलाई कम गर्न मोटोपन घटाउने, सुगर र उच्च रक्तचापलाई नियन्त्रण गर्ने, कोलेस्ट्रोलको मात्रा घटाउने, धुम्रपान नगर्ने, नियमित व्यायाम गर्ने जस्ता कार्य गरेको अवस्थामा मस्तिष्कघातको जोखिम घटाउन सकिने चिकित्सकको तर्क छ।
धुम्रपान त्याग्नु पर्यो, रक्तचापको कन्ट्रोल चाहिँ राम्रोसँग गर्नु पर्यो, मधुमेहलाई चाहिँ राम्रोसँग उपचार गर्नु पर्यो, सुगर कन्ट्रोलमा राख्नु पर्यो। त्यसपछि डिस्लिपिडेमिया अर्थात् कोलेस्ट्रोलको डिरेन्जमेन्ट, विभिन्न किसिमका चाहिँ हानिकारक बोसोहरू चाहिँ रगतमा बढ्यो भने त्यसलाई पनि हामीले चाहिँ कन्ट्रोल गर्नु पर्यो।
प्रत्येक 1 लाख मानिसमा 120 देखि 450 जनासम्म मस्तिष्कघातका नयाँ बिरामी नेपालमा थपिने गरेको चिकित्सकको भनाइ छ। विशेषज्ञ चिकित्सकको अभाव र यो महँगो उपचार भएका कारण मस्तिष्कघातबाट धेरैको मृत्यु हुनुको साथै अपाङ्ग भएर जीवन जिउनु परेको अवस्था छ। जीवनशैलीमा परिवर्तन गरी समयमै पहिचान गरेर उपचार गर्न सके जोखिमलाई घटाउन सकिने भएकोले राज्यले उपचारका साथै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।